हेलो फ्रेन्ड्स, आज मसँग छ एक्टिभा 125। यो स्कुटरमा करेन्ट सम्बन्धी समस्या छ। अहिले यहाँ देखाउन चाहेँ, यसलाई भनिन्छ म्याग्नेट कोइल र यो चाहिँ हाई टेन्सन कोइल हो। मान्छेले बोतल कोइल पनि भन्छ। र अगाडि मैले यहाँ देखाउन चाहेँ, यसलाई भन्छ सिडिआई। यी तिनटै उपकरणमध्ये कुनै एउटा बिग्रेको खण्डमा करेन्टसँग सम्बन्धित समस्या देखिन्छ। र यो एक्टिभामा मैले तिनटै उपकरण चेन्ज गरेर हेरिसकेँ, तैपनि यसमा करेन्ट आएको छैन, अर्थात् कि यहाँबाट स्पार्क गर्नुपर्ने तर स्पार्क गरेको छैन। देख्नुभयो होला, यहाँबाट स्पार्क गर्नुपर्ने तर स्पार्कको एक झिल्का पनि छैन यसमा। त्यही भएर आज हामी यसको वायरिङ हेर्नेछौँ र वायरिङ हामी सुरु गर्नेछौँ यहाँ सिडिआईबाट। सिडिआईमा यहाँ देख्न सक्नुहुन्छ रातोमा कालो तार। यो तारमा चाहिँ 12 भोल्ट करेन्ट सप्लाई हुन्छ, अर्थात् कि यो मेन तार हो, मेन वायर हो। र यसमा 12 भोल्ट करेन्ट कतिखेर सप्लाई हुन्छ भन्दाखेरि जब हामी चाबी अन गर्छौँ अनि यसमा यो रातोमा कालो तारमा चाहिँ 12 भोल्ट करेन्ट सप्लाई हुन्छ, अर्थात् कि यहाँ इनपुट हुन्छ। र मैले त्यसै गरी अर्को तार चाहिँ देखाउन चाहेँ, यसलाई अर्थिङको तार भनिन्छ। यो चाहिँ ग्रिन कलरको हुन्छ। यहाँ फेरि झुकिनु होला, यो सिडिआईमा दुईवटा ग्रिन तार हुन्छ। पुरै ग्रिन चाहिँ यसको अर्थिङ हो भने अर्को ग्रिन तार चाहिँ ग्रिनमा हल्का कालो हुन्छ। यो चाहिँ यहाँबाट आउटपुट भएर हाई टेन्सन कोइलमा गएको हुन्छ। सिडिआईले प्रोपर काम गर्नको लागि यो सिडिआईमा ग्रिन तारमा अर्थिङ र यो रातोमा कालो तारमा 12 भोल्ट करेन्ट चाहिँ सप्लाई भएको हुनुपर्छ, अर्थात् कि इनपुट भएको हुनुपर्छ। त्यही भएर यसमा 12 भोल्ट करेन्ट सप्लाई भएको छ कि छैन र अर्थिङ सप्लाई भएको छ कि छैन सर्वप्रथम हामीले चेक गर्नेछौँ। मैले यो रातोमा कालो तारमा एउटा बल्बको तार जोडेँ र यो अवस्थामा हामीले चाबी अन गर्नुपर्ने हुन्छ। मैले चाबी अन गरेको छु। अब अर्थिङको लागि म ब्याट्रीको सिधै अर्थिङमा बल्बको तार जोड्नेछु। यसरी जोड्दाखेरि बल्ब चाहिँ बल्नुपर्छ। यसरी बलेको खण्डमा यो रातोमा कालो तारमा चाहिँ 12 भोल्ट करेन्ट सप्लाई भएको छ भनेर हामीले बुझ्नुपर्दछ। रातोमा कालो तारमा चाहिँ 12 भोल्ट सप्लाई भइरहेछ। त्यही भएर अब हामी यो ग्रिन तारमा अर्थिङ सप्लाई भएको छ कि छैन चेक गरौँ। त्यसको लागि बल्बको तार मैले यहाँ जोडेँ। यसरी जोड्दाखेरि बल्ब चाहिँ बलेको अवस्था छ, अर्थात् कि यो ग्रिन तारमा पनि अर्थिङ सप्लाई भइरहेछ, अर्थात् कि इनपुट भएको छ र यो रातोमा कालो तारमा 12 भोल्ट सप्लाई भइरहेछ। यो दुइटैमा 12 भोल्ट र अर्थिङ सप्लाई भएपछि हामीले अब दुईवटा अर्को आउटपुट तार चेक गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ कालोमा हल्का पहेँलो र हरियोमा हल्का कालो, यो दुइटै यहाँबाट आउटपुट भएर सिधा हाई टेन्सन कोइलमा गएको हुन्छ। र यो दुइटै तारमा एउटा यो जुन देख्न सक्नुहुन्छ कालोमा पहेँलो, यसमा चाहिँ 12 भोल्ट करेन्ट सप्लाई हुन्छ जब हामी चाबी अन गर्छौँ र हरियोमा कालो तारमा चाहिँ सिग्नल सप्लाई हुन्छ। र यो दुइटै तारलाई हामीले चेक गर्नेछौँ। पहिला यो कालोमा पहेँलो तारलाई चेक गरौँ। चाबी अन भएको अवस्थामा यसमा चाहिँ 12 भोल्ट करेन्ट सप्लाई हुनुपर्दछ। यसमा यदि 12 भोल्ट करेन्ट सप्लाई भएन भने हाई टेन्सन कोइलले काम गर्दैन, अर्थात् कि करेन्टको समस्या देखिन्छ। त्यही भएर यसमा 12 भोल्ट सप्लाई भएको छ कि छैन त्यसको लागि मैले चाबी अन गरेँ र अब यो तारलाई चेक गरौँ। मैले यहाँ बल्बको एउटा तार जोडेँ र बल्बको अर्को तार चाहिँ यहाँ बडी अर्थिङमा जोडेर हेर्नेछु। यसरी बडी अर्थिङ जोड्दाखेरि यो बल्ब चाहिँ बल्नु पर्दछ र बल्ब बलेको अवस्था छ, अर्थात् कि कालोमा पहेँलो तार चाहिँ यो ओके छ, ठिक छ। अब यो हरियोमा कालो तार चाहिँ हामीले चेक गर्नेछौँ। त्योभन्दा पहिला यहाँ छेउमै अर्को दुईवटा तार हुन्छ जुन कि म्याग्नेट कोइलबाट आएको हुन्छ। मैले तपाईँलाई देखाउन चाहेँ, यहाँ देख्न सक्नुहुन्छ यसलाई भनिन्छ म्याग्नेट कोइल, जो कि यहाँ म्याग्नेटको भित्र हुन्छ र त्यहाँबाट दुईवटा तार आउटपुट भएर यहाँ आएको हुन्छ यो ज्याकसम्म। यहाँ देख्न सक्नुहुन्छ निलोमा सेतो, यो चाहिँ पिकअप कोइलको तार हो भने अर्को सेतो कलरको तार हुन्छ, पुरै सेतो। यो चाहिँ ब्याट्री चार्जिङको लागि सिधा म्याग्नेट कोइलबाट आउटपुट भएर रेगुलर रेक्टिफायर अर्थात् कि चार्जरसम्म गएको हुन्छ यहाँसम्म। र यो सेतो तारलाई सर्वप्रथम हामीले चेक गर्नुपर्ने हुन्छ, यसमा एसी करेन्ट सप्लाई भएको छ कि छैन हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा तार यहाँ जोडेँ र अब सेल्फ हानेर यो तार चाहिँ हामीले बडीमा टच गरेर हेर्नेछौँ। यदि यो तारमा एसी करेन्ट सप्लाई भएको छ भने यसरी स्पार्क गर्छ।
र सेतो तार चेक गर्दाखेरि यसले स्पार्क गरेको अवस्था छ, अर्थात् कि यो सेतो तार चाहिँ ठिक छ। अब हामीले यहाँ चेक गर्नेछौँ पिकअप कोइलको तार, जुन कि निलोमा हल्का सेतो कलरको हुन्छ। र यो तार चेक गर्नको लागि हामीले यसको रेजिस्टेन्स चेक गर्नेछौँ र यसको लागि हामीलाई चाहिन्छ मल्टिमिटर। र मल्टिमिटर हामीले राख्नेछौँ कन्टिन्युटी मोडमा। र मल्टिमिटरको एउटा प्रब चाहिँ मैले यहाँ निलोमा सेतो तारमा जोडेँ र अर्को प्रब चाहिँ यहाँ अर्थिङमा जोडेर अनि यसको रेजिस्टेन्स चेक गर्नेछौँ। अब यहाँ मल्टिमिटरमा हेरौँ, यहाँ 200 भन्दा माथि सो गरिरहेछ, अर्थात् कि यसको पिकअप कोइल पनि ठिक छ। 200 भन्दा माथि सो गर्नु भनेको राम्रो हो र पिकअप कोइल यसको ठिक छ भन्ने हामीले बुझ्नुपर्दछ। र यो निलोमा सेतो तार पनि ओके छ। हामीले सिडिआईका इनपुट र आउटपुट तारहरू चेक गऱ्यौँ र म्याग्नेट कोइल पनि चेक गऱ्यौँ, सबै ठिक छ। तैपनि यहाँ करेन्ट सप्लाई भएको छैन। अब लास्टमा हामीले हेर्नुपर्ने र चेक गर्नुपर्ने तार चाहिँ यो एउटा हो, हरियोमा कालो कलरको तार। र यो तारको मुख्य काम भनेको सिडिआईबाट यहाँ हाई टेन्सन कोइलसम्म सिग्नल प्रोभाइड गर्दछ। त्यही भएर यो तारलाई हामीले चेक गर्नुपर्ने हुन्छ। यो तार कतै बिचमा कट्छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीलाई चाहिन्छ मल्टिमिटर। मल्टिमिटरको प्रब मैले एउटा हाई टेन्सन कोइलमा जोडिएको तारमा जोडेँ र अर्को प्रब चाहिँ यहाँ सिडिआईको जुन हरियोमा कालो तार छ यहाँ जोडेर चेक गर्नेछौँ यसको कन्टिन्युटी। र मैले यहाँ जोडेँ तर यहाँ मल्टिमिटरमा कुनै पनि बिपको साउन्ड बजेको छैन। मैले यहाँ देखाउन चाहेँ तपाईँलाई। यसको लाइट पनि बालेँ मैले र यसरी बिपको साउन्ड बजेको खण्डमा केही नम्बरहरू पनि सो गर्दछ। मैले यहाँ एउटा प्रब जोडेको छु र अर्को प्रब चाहिँ अगाडि सिडिआईमा जोडेको छु, तर यहाँ कुनै पनि नम्बर सो गरेको छैन र बिपको साउन्ड पनि बजेको छैन। अर्थात् कि यो तार हरियोमा हल्का कालो तार यो पक्कै भित्रभित्रै कतै कट हुनुपर्दछ, यो तार कतै चुडिएको हुन सक्दछ। त्यही भएर यो तार कतै चुडिएको छ कि छैन र यो तारमै फल्ट छ भनेर कन्फर्म हुनको लागि हामीलाई एउटा अर्को तार चाहिन्छ। मैले अर्को तार यसमा यो ग्रिनमा कालो तारमा जोडेँ र यो एक्स्ट्रा तारको अर्को भाग चाहिँ म सिधै सिडिआईमा लगेर जोड्नेछु र जोडेर एकचोटि सेल्फ हानेर हेर्नेछु। मैले अर्को यसको मुख चाहिँ यहाँ सिडिआईमा जोड्दैछु। यहाँ जोडेर हेरौँ यो हरियोमा कालो तारमा। अब सेल्फ हानेर चेक गरौँ। पहिला चाबी अन गरेँ मैले। अब सेल्फ हानेर चेक गरौँ यहाँ स्पार्क गरेको छ कि छैन। मैले यसको बोतल कोइल, सिडिआई र म्याग्नेट कोइल सबै चेन्ज गरेर चेक गरेको थिएँ, तर फल्ट चाहिँ यो हरियोमा कालो तारमा रहेछ। यो तार पक्कै कतै चुडिएको हुनुपर्दछ, बिचमा कतै कट हुनुपर्दछ। त्यही भएर यो तारलाई म बाहिर निकालेर रिपेयर गरेर अनि तपाईँहरूलाई देखाउनेछु। मैले यसको तार चाहिँ बाहिर निकालेर रिपेयर गरिसकेँ, जोडिसकेँ। अब स्कुटी स्टार्ट गरेर हेरौँ।